आयो मेरो पालो। घर पर्यो दुम्से हजुर बेलडाङ्गी अहिलेलाई। खोइ वाह छैन त हौ। घर पर्यो दुम्से हजुर बेलडाङ्गी अहिलेलाई, फेरि भेट भयो जय मसीह सबैलाई। आज तपाईँहरूको बिचमा एक दुईवटा गजल राख्न चाहन्छु। हाम्रो बिचमा गेस्टहरू आउनुभएको छ, उहाँहरूलाई पनि अलिकति रेफर गर्दै यो गजलहरू। अहिले धेरैजनालाई संसारले तानेको छ, अनि अहिलेको विश्वासीहरूलाई चाहिँ संसारले के गरेको छ, पहिला यो गजल तपाईँहरूको बिचमा राख्न चाहन्छु। सुन्न तयारी हुनुहुन्छ? एकैछिन गजल यहाँ कता जाँदैछ म हेर्दैछु। गजलहरू पनि मेरो धेरै छ कि। हजुर, ओके, आयो आयो। विश्वासी त हुँ भन्छ, संसारले नै तानेको छ। विश्वासी त हुँ भन्छ, संसारले नै तानेको छ। बोली वचन जीवन हेर्दा त शैतानले नै बानेको छ। यस्तो हेर्नुपर्छ हो, विश्वासी हो कि पुरानै विश्वासी थाहै छैन हो। त्यसैले विश्वासी त हुँ भन्छ, संसारले नै तानेको छ। बोली वचन जीवन हेर्दा त शैतानले नै बानेको छ। चर्च गएर मात्र के गर्नु, जीवन नै नसुध्रेपछि। चर्च गएर मात्र के गर्नु, जीवन नै नसुध्रेपछि। वचन त स्पष्ट छ नि, कोही कहाँ मानेको छ? बोली वचन जीवन हेर्दा त शैतानले नै बानेको छ। अरे बाइबल बोकेर मात्र के गर्नु, अध्ययन नै छैन भने। अरे बाइबल बोकेर मात्र के गर्नु, अध्ययन नै छैन भने जान्नु तान्नु केही छैन, जे पाए त्यही हानेको छ। बोली वचन जीवन हेर्दा त शैतानले नै बानेको छ। अरे क्रिस्चियन हुँ भनेर के गर्नु, क्रिस्टलाई नै नचिनेपछि। अरे क्रिस्चियन हुँ भनेर के गर्नु, क्रिस्टलाई नै नचिनेपछि विश्वासको जवाब दिनलाई खोइ कहाँ जानेको छ? बोली वचन जीवन हेर्दा त शैतानले नै बानेको छ। वचन सुनेर मात्र के गर्नु, फल चाहिँ नफलाएपछि। वचन सुनेर मात्र के गर्नु, फल चाहिँ नफलाएपछि। वचन जति बिर्सिएर पैसालाई सबथोक ठानेको छ। बोली वचन जीवन हेर्दा त शैतानले नै बानेको छ। ताली छैन त हौ। त्यसैले सधैँ म भन्ने गर्छु, प्रभुको काममा नगर्नु है रेला, प्रभुको काममा नगर्नु है रेला, सधैँ भएर हिँड्नु येशूको चेला। जुटाउनु हुने त हाम्रो पिता हुनुहुन्छ, चिन्ता नगर्नु कसले के देला। हरेक कुराको सही समय छ, त्यसैले सङ्गतिमा नआउनु अबेला। यदि तिमी येशूको प्रेममा रहेका छौ भने गर्नु हुँदैन कसैलाई पनि हेला। अब एक अर्कालाई प्रोत्साहन गर्दै यसरी नै हुनुपर्छ भेला। त्यसै कारणले गर्दाखेरि साँचो विश्वासी कस्तो हुन्छ? विश्वासी त साँचो हुन्छ, छल्ने होइन। वाह भन्नुहोस् न। विश्वासी त साँचो हुन्छ, छल्ने होइन। अरूलाई सहयोग गर्ने हुन्छ, दल्ने होइन। विश्वासी त साँचो हुन्छ, छल्ने होइन। अरूलाई सहयोग गर्ने हुन्छ, दल्ने होइन। विश्वासी त नम्रता र प्रेमले भरिएको हुन्छ, अरूको लोभ ईर्ष्या गर्ने जल्ने होइन। विश्वासी त साँचो हुन्छ, छल्ने होइन। ऊ त प्रभुको वचनको आज्ञा मान्ने हुन्छ, संसारको क्षणिक रमझममा चल्ने होइन। विश्वासी त साँचो हुन्छ, छल्ने होइन। अरे विश्वासी त महान र ठुलो सोचको हुन्छ। अरे विश्वासी त महान र ठुलो सोचको हुन्छ, प्रभुको दर्शन पुरा गर्नलाई गल्ने होइन। विश्वासी त साँचो हुन्छ, छल्ने होइन। ऊ त क्रिस्टको लागि मर्न पनि तयार हुन्छ। ऊ त क्रिस्टको लागि मर्न पनि तयार हुन्छ, कातर भएर ढल्ने होइन। विश्वासी त साँचो हुन्छ, छल्ने होइन। त्यसैले कतिजना ढाँट्नुहुन्छ यहाँ भन्नुहोस् न। त्यसैले मलाई धेरैले ढाँटेको छ, अब म त्यो मान्छेको नाम लिँदिनँ, तर तपाईँहरूलाई यो इन्सपिरेसन, छोडिदेऊ आजदेखि अर्को कुरा काट्ने काम। वाह भन्नुहोस् न। अहिले भित्र त वाह भन्नुहुन्छ, बाहिर गएर फेरि यो मान्छे त के खालको, यसले गरे के सुरु भइहाल्छ। विश्वासीहरू, छोडिदेऊ आजदेखि अर्को कुरा काट्ने काम, मानिसहरूलाई आशा देखाएर ढाँट्ने काम। छोडिदेऊ आजदेखि अरूको कुरा काट्ने काम, मानिसहरूलाई आशा देखाएर ढाँट्ने काम। सेवाकाई गर्दा विश्वास र बोलीमा पक्का हुनुपर्छ। सेवाकाई गर्दाखेरि विश्वास र बोलीमा पक्का हुनुपर्छ। नगर यहूदा इस्करियोत जस्तै प्रभुलाई पैसामा साट्ने काम। छोडिदेऊ आजदेखि अर्को कुरा काट्ने काम, मानिसहरूलाई आशा देखाएर ढाँट्ने काम। किन ढाँट्छौ अनि छल्छौ हो प्रभुमा आएर पनि? अरे किन ढाँट्छौ अनि छल्छौ हो प्रभुमा आएर पनि?
बन्द गर। अबदेखि यस्तो कुरा आँट्ने काम छोडिदेऊ, आजदेखि अरू कुरा काट्ने काम, मानिसहरूलाई आशा देखाएर ढाँट्ने काम। अरे एकतामा बाँधेर प्रभुको महान आज्ञा पुरा गर। अरे एकतामा बाँधेर प्रभुको महान आज्ञा पुरा गर, नगर एक अर्कामा मनमुटाव भई फाट्ने काम छोडिदेऊ, आजदेखि अरू कुरा काट्ने काम। हाम्रो परमेश्वरले कहिले पनि पक्षपात गर्नुहुन्न। हाम्रो परमेश्वरले कहिले पनि पक्षपात गर्नुहुन्न, गर्नु हुँदैन। भेदभाव गर्दै मानिसहरूलाई छाट्ने काम। कोही ताली नै छैन त। अब र अन्तिम गजल भएर म यहाँबाट बिदा हुन चाहन्छु है। म हो मान्छे सिधा, अलिक ढिलो नै हुन्छ है बिदा, समय पाएपछि। तर म धेरै टाइम लिन चाहन्न, गजल अलिकति छिटो जाँदैछ। धेरै मान्छेहरू अहिले सुन्दरताको घमण्ड गर्छन्। मेरो एउटा मुभी रिलिज भएको छ, ए ट्रेलर मात्रै रिलिज भएको छ। त्यो चाहिँ मुभीको नाम नै धोका। अनि त्यो सर्ट मुभी चाहिँ धोका चाहिँ किन आयो भन्दाखेरि अहिले विश्वासले दिने भनेको के हो? धोका। चर्चमा आए पास्टरलाई धोका, घर गयो आमा बाउलाई धोका, रिलेसनमा बस्यो बोयफ्रेन्डलाई धोका, यता गयो गर्लफ्रेन्डलाई धोका। कहाँ त्यति मात्रै हो र, बिहे गरो यता श्रीमानलाई पनि धोका, किनभने अर्को केटा लिएर टाप, धोकै धोका। अनि यो मुभीले चाहिँ धोका दिनु हुँदैन भन्ने विषयमा छ। यो धोका चाहिँ मान्छेको यो शून्यताले गर्दा हो। अन्तिम भन्छु म बिदा हुन्छु है त, ध्यान दिनुहोस् है। वाह भन्नुहोस् न हौ, गजल भनेको थिइनँ, वाह भन्नुहुन्छ, त्यस मात्रै गरेको हो। ल ध्यान दिनुहोस् है। सबै सुन्दर अनुहारहरू चाउरी परेर जान्छ। हजुर वाह भन्नुहोस् न। छोरा मान्छेहरू छोरी मान्छेहरू ह्यान्डसम र धेरै सुन्दरी भयो भनेर घमण्ड नगर्नुहोस्। सबै सुन्दर अनुहारहरू चाउरी परेर जान्छ। घमण्ड के गर्नु हो, शरीर त मरेर जान्छ। सबै सुन्दर अनुहारहरू चाउरी परेर जान्छ, घमण्ड के को गर्नु, शरीर त मरेर जान्छ। मानिसहरू धनमान इज्जतलाई पछ्याउँछन्, हो कि होइन? एकछिन है, अब एकछिन गजल सुन्नुहोस् पहिला। मानिसहरू धनमान र इज्जतलाई पछ्याउँछन्, मरेपछि सबै कुरा खाली हातमा सरेर जान्छ। घमण्ड के को गर्नु, शरीर त मरेर जान्छ। पाउनु र गुमाउनु केही छैन, सबै ईश्वरकै हो। पाउनु र गुमाउनु केही छैन, सबै ईश्वरकै हो। तिम्रो अस्तित्व हराउँदा के चाहिँ सरेर जान्छ? घमण्ड के को गर्नु, शरीर त मरेर जान्छ। तर मृत्यु पछि उदाउँछ धार्मिकतामा जिउनेहरू। वाह भन्नुहोस् न। तर मृत्यु पछि उदाउँछ धार्मिकतामा जिउनेहरू, ती मानिस जसले येशूमा विश्वास गरेर जान्छ, ती मानिस जसले येशूमा विश्वास गरेर जान्छ। सबैजनालाई जय मसीह भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। God bless you. Bye bye.